गृहमन्त्रीसँग यहाँहरूको के सहमति भयो?
सम्पूर्ण संयुक्त हिन्दू मोर्चाले हिजो बसेको वार्तामा जुन छलफल भयो त्यही नै हो, मौखिक रूपले मात्रै भएछ। आज पनि
लिखित रूपमा सहमति भएको होइन
लिखित रूपमा केही सहमति भएको छैन, मौखिक रूपमा चाहिँ धेरै सहमति भएको छ।
भनेको के के सहमति भएको छ त्यस्तो यहाँहरूलाई? त्यसपछि सहमति आन्दोलन फिर्ता लिन यहाँहरू सहमत हुनुभयो।
हामीहरूको त 13 बुँदे मागै थियो हिजोको, त्यसमा आज फेरि हाम्रो एउटा हिन्दू सङ्गठनको भाइहरू आएर त्यहाँ फेरि बस्नु पर्यो, अझै हाम्रो बुँदाहरू छुटेको छ त्यसमा राखेर त्यसलाई सम्झौता गर्नु पर्यो, सम्झौता पत्रमा हस्ताक्षर गर्नु पर्यो भने गृहमन्त्रीज्यूलाई आग्रह गरेका थियो, तर उहाँले आज पनि मान्नु भएन हस्ताक्षर गर्न, सहमति गर्न, सम्झौता पत्रमा हस्ताक्षर गर्न मान्नु भएन।
के बुँदा यहाँले राख्नु भएको थियो र उहाँले हस्ताक्षर गर्न चाहिँ मान्नु भएन?
त्यही हामीहरूको जुन 13 बुँदे जुन माग थियो हिजोको, त्यही
13 बुँदामा पनि अब त्यसमा पनि सबै बुँदामा त असहमति होइन होला, केही बुँदा भनिदिनुहोस् न केमा चाहिँ उहाँले।
खास गरी हाम्रो जुन वैदिक सनातन हिन्दू राष्ट्र नेपाल जुन थियो हाम्रो, त्यो पुनः हाम्रो हिन्दू राष्ट्र हुनु पर्यो, यो हाम्रो प्रमुख माग थियो उहाँहरूसँग।
हजुर,
र त्यसपछि अझै मागहरू जस्तो दोषीमाथि कारवाहीको माग, यस्तो खालको तपाईँले सामाजिक सञ्जालबाट देख्न सक्नुहुन्छ। 13 बुँदे माग हाम्रो थियो।
संविधानमा धर्मनिरपेक्ष भनेको छ, यहाँहरूले हिन्दू धर्म सनातन धर्म कायम गर्नु पर्यो भनेर माग राख्नुभयो, त्यसमा गृहमन्त्रीले हस्ताक्षर गर्न मान्नु भएन।
उहाँले माग हाम्रो स्वीकार गर्नुभयो, माग पत्र स्वीकार गर्नुभयो। यसलाई हामी 3 महिनाभित्र उहाँले समय पनि लिनुभयो हामीसँग। हामीले त 1 महिनामै भनेका थियौँ, तर उहाँले 3 महिना हामीलाई टाइम चाहियो, हामी सर्वदलीय बैठक गरेर यसलाई यो प्रस्तावलाई राख्ने कुरा गर्नुभएको छ 3 महिनाभित्र हिन्दू राष्ट्रको पक्षमा
भनेको हिन्दू राष्ट्रको पक्षमा 3 महिनाभित्र सर्वदलीय बैठक राख्छौँ भनेर उहाँले मौखिक सहमति जनाउनु भएको छ। त्यसो भए
मौखिक सहमति जनाउनु भएको छ र हाम्रो माग पत्रमा त्यही कुरा लेखेको बुझ्नु पनि भएको छ, त्यसैलाई नै हिजो सार्वजनिक पनि गर्नु भएको छ र हामीहरू पनि त्यसमै वार्ता समापन गरेको थियौँ।
उहाँले यहाँहरूको मागपत्र ग्रहण गर्नुभएको छ। त्यसो भए गृहमन्त्रीले
माग पत्र ग्रहण गर्नुभएको छ, सही हो, मौखिक तरिकाले हामीलाई सहमति पनि गर्नुभयो, यस्तो यस्तो खालको छ, अब अरू अरू बुँदा सम्पूर्ण कार्यान्वयन छिटै हुनुपर्ने जस्तो छ र छिटो नै हुन्छ भनेर आश्वासन दिनुभएको छ। र हिन्दू राष्ट्रको माग चाहिँ 3 महिनाको भित्र हामीले सर्वदलीय बैठकमा राख्ने कुरा गर्नुभएको।
अब यहाँहरूले चाहिँ अब आन्दोलनका कार्यक्रममा के गर्नुभयो त त्यसो भए?
आन्दोलन त्यही त हामीहरूको माग एक्सेप्ट गरेर जुन गृहमन्त्रीज्यूले समय लिनु भएको छ त्यो समय हामीले दिएका छौँ 3 महिनाको। त्यो 3 महिनाभित्र हिन्दू राष्ट्रको कुरा उठाएर सर्वदलीय बैठक बसेन भने त्यो फेरि हामीहरूको फेरि 3 महिना पछाडि जस्तै माहौल हुन सक्छ,
भनेको अहिलेलाई 3 महिनाका लागि चाहिँ स्थगित भएको त्यसो भए तपाईँको आन्दोलन।
त्यस्तै बुझ्नु पर्यो।
अनि संविधानमा नै संशोधन गर्नुपर्नेछ होइन, तपाईँलाई पनि थाहा छ।
हाम्रो हिन्दू राष्ट्र वैदिक सनातन धर्मको नेपाल वैदिक सनातन धर्मको हिन्दू राष्ट्र थियो, संविधान समेतमा थियो, तर त्यसलाई धर्मनिरपेक्षता रातारात बनाइएको थियो बिना केही आन्दोलनको, बिना कुनै मागको। जब त्यो बेला संशोधन गर्न सकिन्छ भने हामीहरू बहुसंख्यक हिन्दू समाजको लागि किन सरकारले यो गर्न सक्दैन?
फेरि धर्म
जबकि पुरै विश्वमा हाम्रो चाहिँ नेपाल चाहिँ एउटै हिन्दू राष्ट्रले चिनाएको छ।
फेरि अरू पनि धर्म मान्नेहरू हुनुहुन्छ, अरूले यस्तै
पहिले पनि अरू धर्म मान्नेहरू हुनुहुन्थ्यो, पहिले पनि अरू धर्महरू मान्ने हुनुहुन्थ्यो, उहाँहरूलाई केही आपत्ति थिएन त्यो बेलामा। तर अहिले अब जेनजीको सरकार भएपछि विभिन्न खालको धर्महरू र तपाईँको धर्म अवलम्बीहरू र तपाईँको के भन्छ यो नेता राजनीतिकर्ताहरू विभिन्न प्रकारको पोस्ट गर्छन्। तर पहिले त त्यही हिन्दू राष्ट्रमा मुस्लिम, हिन्दू, इसाई सबै मिलेर बाँचिरहेका थियो शान्तिपूर्वक। त्यो समाप्त भएपछि, धर्मनिरपेक्षता खारिज भएपछि मात्रै यो हिन्दू बहुसंख्यकमाथि अत्याचार हुन सुरु भयो, तपाईँको धर्मान्तरण सुरु भयो। नत्र पहिले चर्चको अवस्था कति थियो र अहिले कति सङ्ख्यामा छ त्यो सरकारले बुझ्नुपर्ने कुरा कहिले बुझ्न गएको छ?
गृहमन्त्रीले चाहिँ कसरी हजुर,
मुस्लिमहरूको मस्जिद मदरसामा कतिचोटि छापा मारेको छ, कतिचोटि चेक जाँच गर्न गएको छ, त्यसको आम्दानीको स्रोत कतिचोटि खोजेको छ। यहाँ हामीहरूको हिन्दू समुदायको पशुपतिनाथदेखि लिएर जानकी मन्दिरसम्मको आय व्ययको कुरा गर्छन् सरकारले, तर अरू समुदायको किन होइन?
यहाँहरूको यो मागलाई कसरी पुरा गर्छु, 3 महिनाभित्र त सर्वदलीय बैठक राख्छु, तर संविधान संशोधनै गर्नुपर्ने अवस्था भएको हुनाले चाहिँ कसरी सम्भव छ भनेर पनि आश्वस्त पार्नु भएको छ त गृहमन्त्री सुदन गुरुङले यहाँहरूलाई।
यस्तो छ पत्रकार महोदय, यो अहिलेको जुन हाम्रो अवस्था छ देशको, हिन्दू बाहुल्य देशको, जब हामी हिन्दू बहुसंख्यक भएर पीडामा छौँ, हाम्रो मरेछ, प्रतिकार गर्दा पनि गोली हाम्रो हिन्दू समाजले खाएको छ, कर्फ्यू लाग्दा फेरि हाम्रै समाज ठप्प परेर बसेको छ। अब तपाईँलाई लाग्छ यो समस्यालाई कसैले मोर्चाबद्ध तरिकाले कसैले अगुवाई गरेर यो न सल्किनेवाला छ न बुझ्नेवाला छ। यो जस्तो केही दिन पूर्वको कुरा, जस्तो जेनजी आन्दोलनको जस्तो मानसिकता भयो युवाहरूको, 24 घण्टामै सरकार ढालेर देखाइदियो, त्यस्तो खालको फेरि नहोस् भनेर सरकारलाई हामीहरूले सल्लाह पनि दिएका छौँ गृहमन्त्रीज्यूलाई कि कमसेकम यस्तो अवस्था नआओस्, किनभने अहिलेदेखि नै अब हामीहरूले एउटा सङ्गठनबाट गएर केही वार्ता गर्छौँ, अर्को ठाउँमा हाम्रो हिन्दू सनातनी भाइहरू अर्को गुट अर्को उता मोर्चा निकालेर फेरि आन्दोलनमा आइहाल्छ।
अब त्यो आन्दोलनमा आउने वातावरण पनि नहोस्, शान्ति पनि कायम होस्, सबैका माग पुरा हुन् भन्ने कुरामा चाहिँ गृहमन्त्रीलाई यहाँहरूले आश्वस्त पनि पार्नुभयो, यहाँहरू पनि सहमत हुनुभयो त्यसो भए।
हजुर हजुर, अवश्य, यहाँ यही हो सत्य कुरा भनेको यही हो।